नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्छौँ। नवयुवराज हृदयेन्द्र वीरविक्रम शाहदेवको जुम्ला भ्रमणको भ्लग निकै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ भने सम्पूर्ण नेपालीहरूको मन पनि जितिरहेको छ। विशेष गरी गणतन्त्रवादी दलका सांसदहरू नै त्यो भ्लगको विरुद्धमा उत्रिएका छन्, उनलाई गालीको वर्षा पनि गरिरहेछन्। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति तपाईँहरूले पछिल्लो समय सामाजिक सञ्जालमा धेरै रुचाइएकी युवा हुनुहुन्छ अद्वैता थापा। सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद हजुरलाई।
के छ, आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
शाहको जुम्ला भ्रमणको जुन भ्लग छ त्यसले नेपालीहरूको निकै मन जितिरहेछ, कसरी लिनु भएको छ?
हजुर, त्यसमा कुनै पनि उहाँको पर्सनल मोटिभ देखिएको छैन र कुनै पनि यो देशमा विकास भएन, गणतन्त्रले गरेन, नेताहरूले गर्नु भएन जस्तै हामीले भन्छौँ, हामी बोल्न आइरहेका युवाहरूले भन्छौँ, जति प्रोफेसर डक्टर्सहरूले, न्यायाधीश, वकिल सबैजना आइजिपी भएर छोडेका मान्छेहरूले भनिराख्नु भएको छ यो देशमा केही भएन। डिआइजी, आइजिपी जति न्यायाधीशै प्रधान न्यायाधीश भइसकेका मान्छेले पनि देश राम्ररी चलेको छैन भनिराख्नु भएको छ, गणतन्त्र राम्रो छैन भनिराख्नु भएको छ। तर जसले गणतन्त्रको कारणले आफ्नो बाल्यकाल राम्ररी बिताउनु पाउनु भएन, जसले गणतन्त्रको कारणले गर्दाखेरि आफ्नो घर व्यवहार सबै छोड्नु पर्यो, आफ्नो राज विरासत छोड्नु पर्यो, उहाँहरूले अहिलेसम्म गणतन्त्रको विरुद्धमा एक शब्द पनि बोल्नु भएको छैन। तर आफ्नो जिन्दगी, आफ्नो एउटा नागरिकले पाउने हक अधिकारको आधारमा नै जिन्दगी बाँच्दाखेरि पनि यो गणतन्त्रवादी दलहरूको दिमागमा भनौँ उहाँहरूलाई कति नकारात्मक कुरा भरिएको छ भनेर देखिन्छ। र उहाँहरूले शासन सत्तामा जुन कब्जा गर्नुभएको छ, कुनै पनि न उहाँहरूको त्यो औकात थियो, न उहाँहरूको हैसियत थियो, न उहाँहरूको सोच विचार थियो, न कुनै भिजन थियो। त्यो आधारमा उहाँहरू त्यो पोजिसनमा बसिराख्नु भएको छ। र जब पनि योग्य मान्छेहरू देख्नुहुन्छ तब उहाँहरू छटपटाउनुहुन्छ र तर्सिनुहुन्छ नै।
भनेपछि आत्तिएका छन्। जुन त्यो 15 मिनटको भिडियो छ, भ्लग छ, त्यसले 15 रेक्टरको भूकम्प ल्याइरहेछ।
हजुर, किन?
गणतन्त्रमाथि धावा बोले हो त्यो भिडियोले?
हजुर, गणतन्त्रको माथि धावा केही पनि बोलेको छैन। त्यसमा शालीन एउटा पोजिटिभ सोच राख्ने मान्छेले र कसरी देश बन्छ भनेर एउटा युवाले सोधेको क्वेसनमा पनि हामीले म पर्सनली म भएको भए यी नेताहरू सबै मऱ्यो भने यो गणतन्त्र सक्यो भने बन्छ भन्थ्यो होला होइन, मेरो त त्यही नै जवाफ हुन्थ्यो होला। तर म होइन क्या, जुन व्यवस्थाले गर्दाखेरि राजपरिवारको सबै राजपाट छुट्यो, देश छुट्यो, आज जुन देशमा उहाँहरूले शासन गर्दै हुनुहुन्थ्यो त्यो छुट्यो, त्यो व्यवस्थाको विरुद्ध पनि उहाँहरूले एक शब्द बोल्नु भएको छैन नि त। तपाईँले मलाई भन्नुहुन्छ, आम जनता जोसुकै, म त बोल्दै हिँडिरहेको छु राज संस्थाको हल्का म पक्षधर नै भए ल मलाई छोडिदिनुहोस्। हरेक कुनै पनि बाटोमा हिँडिरहेको सर्वसाधारणलाई सोद्धाखेरि पनि यो व्यवस्था सिद्धियो भने या यो नेताहरू मऱ्यो भने देश बन्छ भन्नुहुन्छ नि होइन र?
जस्तो त्यो भ्लगमा एकैछिन रोके, विशेष गरी त्यो भिडियोमा दुईटा पात्रहरू निकै भाइरल भइरहेछन्, नेपाली जनताले मन पराएछन्, त्यो पञ्चकली बुढा र हृदयेन्द्र स्वयं।
भन्नुहुन्छ नि त।
अब पञ्चकली बुढाले सोधेकी छिन् हाम्रो देश चाहिँ कहिले समृद्धिमा जान्छ भन्दै गर्दा हृदयेन्द्रको एउटा शालीनता सहितको एउटा जवाफ थियो, उत्तर थियो, सबै मान्छेले राम्रो गरे हैन, सबै समय राम्रो भइदिए, होइन?
होइन, उहाँले भन्नुभयो सबैजनाले आफ्नो काम जसले जे जे काम गरिरहेको छ उहाँहरूको चल्यो भने र देशमा सबैजनाले आफ्नो जुन कर्तव्य हो पुरा गर्नुभयो भने र सबैले आफ्नो ठाउँबाट पहल गर्नुभयो भने हामीले पनि पहल गर्नुपर्छ, आँट गर्नुपर्छ अनि बन्छ भन्नुभएको थियो।
चल्यो भने
मैले बनाउँछु, म राजकुमार भएपछि या म यो देशको राजा भएपछि मात्रै यो देश बन्छ त भन्नुभएको थिएन। तर जो मान्छेहरू यो अहिले धेरै टेन्सन चाहिँ कसलाई भएको छ भनेपछि शरणार्थीहरूलाई क्या। शरणार्थीहरू जहिले पनि शरणार्थी नै हुने रहेछन् होइन। उहाँहरूलाई दया गरेर कृपा गरेर जो मान्छेले समस्या पर्दा आफ्नो देश छोडेर भाग्छन् त्यस्ता मान्छेहरूले अरूको देशको लागि त के नै राम्रो गर्छन् होला त। जुन अहिले शरणार्थी एउटा सांसद हुनुहुन्छ, शरणार्थी भएर पनि राजाहरूको कृपाले शरणार्थी तिब्बतबाट लखटेर आइसकेपछि यहाँ आएर राजाको कृपाले नागरिकता पाएपछि अझ कस्तो अचम्म के यो देशमा उहाँ माओवादीको सांसद हुनुहुन्छ अनि उहाँहरूले समानुपातिक हक अधिकारको कुरा गर्नुहुन्छ। जुम्ला एउटा खस राज्य हो, त्यहाँ खस सभ्यता छ भनेपछि त्यहाँको गरिब पनि खस नै छन्, धनी पनि खसै छन्, त्यहाँनिर समानुपातिक हक अधिकार पनि खसले नै पाउनु पर्ने थियो। तर 50-60 वर्ष अगाडि आएर बसेका शरणार्थीहरूले चाहिँ समानुपातिक कोटामा सांसद भइरहेका छन् र त्यो जो मान्छे चाहिँ 50-60 वर्ष अगाडि यो देशमा आएर बसेका छन् त्यो मान्छेहरूले 240 वर्ष अगाडिका कुरा गरिरहेका छन्।
बहादुर शाहसम्मको इतिहास कोट्याएका छन्, त्यहाँ 200 जनाको नाक कान काटियो भन्नेसम्मको अभिव्यक्ति दिन भ्याइसकेका छन्।
होइन, 240 वर्ष अगाडिको, हजुर म भन्दैछु, 240 वर्ष अगाडिको कुरा गएर तिब्बतमा गएर सोध्नुहोस्, जहाँबाट भागेर आउनु भएको थियो त्यहाँ गएर सोध्नुहोस् तपाईँको अस्तित्व।
उहाँ त नेपाली हो नि, होइन र?
राजाले कृपा गरेर नागरिकता दिँदैमा तपाईँ नेपाली हुनु भएन नि त, नेपाली उहाँ हुनु हुँदैन। उहाँको दिमागमा नै कसरी अहिलेसम्म राजा नेपाली भएको भए त नेपाली भाव आउँथ्यो होला नि त। उहाँलाई जनताले चुनेर पठाएका होइन नि, जुम्लाको जनताले। समानुपातिक हक अधिकार पनि उहाँले पाउनु पर्ने होइन। जुम्ला खस राज्य हो, उहाँ कुन समानुपातिक भएर आउनुभयो त? समानुपातिक हक अधिकार पनि शरणार्थीलाई दिन पाइन्छ र? अहिले त हामी खस आर्य जतिलाई शरणार्थी भनेर फैलाउने यही आएर बसेका शरणार्थी होइनन्। तपाईँहरूलाई होइन शरणार्थी शरणार्थी नै हुन्छ भनेर तपाईँले प्रुभ गर्नुभयो। हामी जुम्लाको मान्छेहरूले, खसहरूले, आर्यहरूले विरोध गरेको भए हामी सहन पनि सक्थ्यौँ होला। हाम्रो कुरा हाम्रो ल 240 वर्ष भोगेका मान्छेले भनेका भए पनि पत्याइन्थ्यो होला। 60-70 वर्ष अगाडि आएर बसेको आफै देश छोडेर भागेर आएका मान्छेहरूले अरूलाई दोष लाउन मिल्छ?
भोटे कुकुर
जसको कृपाले नागरिकता पाएको छ त्यसकै सन्तानलाई गाली गर्ने मान्छे त्यो एउटा अवसरवादी आतङ्कवादी सोच भएको मान्छे हो। उहाँले पार्टी पनि सही चुज गर्नुभएको छ। उहाँ कहिले पनि माओवादीको सशस्त्र युद्धमा सामेल भएको मान्छे होइन, अवसरवादी मान्छे हो। 72 पछि आएर उहाँले माओवादी पार्टी जोइन गर्नुभएको हो। युद्धको कुरा धेरै नगर्नुहोस्, तपाईँ युद्धमा सामेल भएको मान्छे होइन र तपाईँ त देशकै होइन।
भोटे कुकुरसँग तुलना गर्नुभयो,
जसरी सरिता गिरीले चरित्र देखाउनु भएको थियो, उहाँ भारतीय महिला हुनुहुन्थ्यो, नेपालीसँग विवाह गरेर आउनु भएको थियो, नेपाली नागरिकता पाएको भरमा उहाँ संसद हुनुभएको थियो, तर उहाँले आफ्नो चरित्र देखाउनु भएको थियो, यही चरित्र आज देखाउँदै हुनुहुन्छ उहाँले पनि।
भोटे कुकुरसँग तुलना गर्नुभयो नि एउटा सांसद जस्तो मान्छेले।
उहाँले आफ्नो ओरिजिनलाई आफै गाली दिनुभएको हो। भोटे कुकुरले कसलाई भन्नुभएको हो भनेपछि उहाँ जो हो उहाँले आफ्नो वास्तविकता बोल्नु भएको हो।
राजनीतिक गन्ध आयो रे गणतन्त्रले बनाइदिएको जुम्लामा पुगेर।
राजनीतिक गन्ध त आइहाल्छ नि, शरणार्थीले समानुपातिक कोटामा खान पाइरहेको छ, शरणार्थीहरूले समानुपातिक कोटा कब्जा गर्न पाइरहेका छन् त जो देशको असली हकदार हो उसको बोली सुन्दा पनि शरणार्थी तर्सिँदैन त।
तपाईँहरूलाई
शरणार्थीहरूले समानुपातिक हक अधिकार चाहिँ किन पाउनु पर्ने? देशको नागरिकता दिएको छ त्यो नै ठुलो कुरा हो। दुईवटा एउटै दर्जाको नागरिकता पनि दिनु हुँदैन थियो। राजाहरूले यो कुरामा चाहिँ एकदमै नराम्रो गर्नुभएको हो या मूर्खता नै गर्नुभएको हो। शरणार्थीलाई शरणार्थी नै हुन दिनुपर्ने थियो, उहाँहरूलाई नागरिकता दिएर चाहिँ धेरै ठुलो भुल भएको हो।
त्यो भ्लग बन्दै गर्दाखेरि जुम्लालाई विश्व सामु चिनाउँदै थिए पर्यटनको क्षेत्रमा होस्, जस्तो एकैछिन
होइन, जुम्लाको मूलवासीहरू खस हुनुहुन्छ, खस आर्य हुनुहुन्छ क्या, जहाँ पनि ल सबै ठाउँमा जुम्लामा गरिब पनि खस आर्य हुनुहुन्छ, दलित सम्प्रदाय पनि हुनुहुन्छ, त्यो पनि खस आर्यबाटै खस्ने जुन हाम्रो पहिलाको परम्परा थियो, कसैले नराम्रो गर्यो भने त जात झारिदिने, त्यो गर्दाखेरि दलित हुनुहुन्छ। हामी आफै नै हौँ। त्यहाँनिर तिब्बतबाट आएका मान्छेहरूले हामीलाई सिकाउनु पर्दैन कसले समानुपातिक हक पाउनु पर्ने, कसले कसको नाक काट्यो, कसले कसको कान काट्यो। जसरी ब्रिटिसर्सहरूले आएर कीर्तिपुरमा 7 धार्नी नाक, 17 धार्नी नाक काट्यो भनेर भनिएका थिए, त्यस्तै उहाँले पनि अब हामी दाजुभाइहरूलाई फुटाउनको लागि र आफू त आफ्नो देश छोडेर भाग्नुभयो र हामी पनि त्यो देश छोडेर भागौँ भनेर उत्प्रेरणा गरेर हामी आफै बिच द्वन्द्व फैलाउनको लागि बोल्नु भएको हो। 17 जनाको नाक काटिएको थियो, कीर्तिपुरमा पनि काटिएको थियो, 17 जनाको नाक काटिएको थियो। किन काटिएको थियो भनेपछि सम्झौता भइसकेपछि, कीर्तिपुर र गोर्खाको सम्झौता भइसकेपछि, मैत्री सम्बन्ध गाँसिसकेपछि गोर्खाका 300 सैनिकलाई काटेका थिए 17 जना मिलेर, त्यो पनि सुतेको बेलामा। त्यसपछि म मित्रद्रोह गर्यो भनेर, मित्रलाई मार्न हुँदैन भनेर, यो मित्र द्रोही हो भनेर समाजले चिनोस् भनेर त्यो मान्छेहरूको नाक काटिएको थियो।
जस्तो ती सांसदले त यहाँ सुन्नुहोस् न, मैले रोकेँ, यो बाहिर नजाउँ, यो पछि जाउँला, इतिहास नकोट्याउँ अहिले।
त्यो मान्छेहरूको नाक त्यो भएर काटिएको थियो।
जस्तो त्यो भिडियोले त जुम्लालाई विश्व सामु चिनाउँदै गर्दा त ती सांसदले त बधाई दिनुपर्ने होइन, सम्मान गर्नुपर्ने होइन?
किन बधाई दिन सम्मान गर्न हुँदैन भनेपछि उहाँ शरणार्थी हो र त्यो त्यहाँनिरका जुम्लावासीको कुरा पीडा र व्यथालाई देखाइयो या जुम्लावासीको ओरिजिनलाई जुन खस भाषाको ओरिजिनको कुरा गरिएको छ, जुन सरकारले सौतेनी व्यवहार गरेको कुरा गरिएको छ, जुन कुरा जुन मानिसहरूलाई जुन पीडा हुन्छ, जुन पीडा सहने मान्छेलाई मात्रै थाहा हुन्छ, अरूलाई त नाटक जस्तो लाग्छ भनेर लेखिएको कोट्सहरूदेखि लिएर काठमाडौँमा पढेर काठमाडौँमा हुर्केको मान्छे गएर जुम्लामा गएर बेकरी खोलेको कुरादेखि लिएर त्यसमा नेगेटिभ पोइन्ट्स त केही पनि देखिएको छैन नि त। तपाईँ काठमाडौँमा पढे पनि तपाईँको ठाउँले तपाईँलाई कुरिरहेको छ भन्ने म्यासेज दिएको छ नि त्यो भिडियोले। हामी आफैले आफ्नो देश बनाउनु पर्छ, विदेश जानु पर्दैन भन्ने भिडियो बनाएको छ नि त। त्यसमा गणतन्त्रको विरोधी कसरी भयो? गणतन्त्रको विरोधी त केही पनि भएको थिएन। तर उहाँको जुन जुम्लावासीहरू सजग भयो भने उहाँ जुन अहिले तपाईँले यो जुन मैले सांसदको कुरा गरिरहेको छु, उहाँले त ज्ञानेन्द्र शाहीलाई राउटे भन्दै हुनुहुन्थ्यो, जसको यो देशमा अस्तित्व नै छैन। राउटेहरूको त छ, राउटे हाम्रो संस्कृति हो, हाम्रो संस्कार हो, हामी राउटेबाट डेभलप भएर मान्छे भयौँ हो, हामी राउटेहरू अहिले पनि हाम्रो देशमा हुनुहुन्छ। तपाईँको त यो देशमा केही पनि इतिहास थिएन नि त। तपाईँहरूले अरूहरूलाई शरणार्थी भन्ने, अरूहरूलाई शोषक सामन्ती भन्ने, तपाईँको यो देशमा 70-60 वर्षभन्दा बढी इतिहास छैन। तपाईँ 240 वर्षको कुरा गर्ने, तपाईँ 240 वर्षको कुरा गर्नलाई तिब्बत जानुहोस्, त्यहाँ गएर आफ्नो हक अधिकारको लागि लड्नुहोस्। यो देश हाम्रो हो, हाम्रो राजा हाम्रो र हाम्रो, हामी नेपाली र हाम्रो राजाको बिचको कुरा हो। तपाईँले शरणार्थी हो भनेर तपाईँको बोलीले प्रुभ गरिसक्नुभयो। तपाईँले कुनै पनि खोट देखाउन नमिल्ने भिडियोमा तपाईँलाई राजनीतिक प्रतिशोध देख्नुभयो। किन देख्नुभयो भनेपछि जुम्लावासी सजग भयो भने तपाईँले समानुपातिक कोटा पाएको तपाईँ शरणार्थी हो भनेर थाहा पाउँछन् भनेर तपाईँ सजग हुनुभएको हो क्या।
होइन, विरोध चाहिँ किन गर्ने? अब यी गणतन्त्रवादी दलका नेताहरूको कर्तुतको बारेमा समर्थन गरिदिएको भए गिरिबन्धु खाओ होइन, अब बाल मन्दिर खाओ, एकैछिन क्वेसन त सक्न दिनुहोस् न, मेरो क्वेसन सुन्ने बानी पनि गर्नुहोस्।
होइन, उहाँले विरोध पनि त गर्नुभएको थिएन। हजुर,
जस्तो अब यी गणतन्त्रवादी दलका नेताहरूको कर्तुतको विषयमा समर्थन गरिदिएको भए चाहिँ हाई हाई हुन्थ्यो कि, जस्तो गिरिबन्धु खाओ होइन, ललिता निवास खाओ, अहिले लिची बगान खाओ, लाउडा खाओ, धमिजा खाओ, सबै खाओ भनिदिएको भए चाहिँ यिनीहरूले खुसी मनाउँथ्यो होला सायद, होइन? त्यसो भए
होइन, खाऊ नखाऊ भन्ने त त्यो भिडियो बनेकै छैन नि त कुनै।
त्यस्तो गरिदिएको भए आलोचित हुन्न थियो होला नि त सायद यिनीहरूको नजरमा।
होइन, त्यस्तो भिडियो बनाउनु पर्ने उहाँले राजनीतिको र पनि उच्चारण गर्नु भएको छैन क्या त्यो कुरा, त्यो भिडियोमा। राजनीतिमा यसले यो खायो, उसले यो गरिदियो, यहाँ यत्रो पालिका रहेछ, यसमा भ्रष्टाचार हुन्छ कि हुँदैन भनेर त उहाँले सोध्नु भएन नि त। जुन पञ्चकल मैले बुझेँ
तपाईँले क्वेसन बुझ्नु भएन त, त्यति गरिदिएको भए समर्थन गर्थ्यो होला सायद, होइन भन्न खोजेँ।
उहाँहरूले समर्थन गर्नै सक्नुहुन्न र राज परिवारले राजनीतिको कुरा नै र पनि उच्चारण गर्नुभएको थिएन, त्यसमा विरोध गर्नुपर्ने केही ठाउँ थिएन। तर जब पनि के आफ्नो काललाई देख्छ मान्छेले तब त ऊ त छटपटाइहाल्छ। उहाँहरूको काल नै गणतन्त्रको अन्त्य नै हुने जसको हातमा लेखेको छ त्यो मान्छेलाई देख्ने बित्तिकै उहाँहरू तर्सिनुहुन्छ। त्यही नै भएको हो।
त्यसो भने यो पछिल्लो समय राजा हुने छाँटकाट होइन हृदयेन्द्र शाहको?
राजा हुने छाटकाट हो। राजा ज्ञानेन्द्रपछि उहाँको पालो आउँछ, उहाँ राजा हुनुहुन्छ। त्यो हुने सम्भावना र उहाँको व्यवहारले देखाउँछ, जुन हामी नेपालीहरूको छैन। जति हामी पोजिटिभ थिङ्क गर्दैनौँ, हाम्रो देश कसरी बन्छ, कसले आएर बनाइदिएला भन्छौँ, हामी आफैले बनाउने हो भनेर जुन स्टेटमेन्ट आयो, जसरी आफै गाउँ जुन राजा महेन्द्रले चलाउनु भएको थियो गाउँ फर्क अभियान, त्यो गाउँ फर्क अभियान पनि अहिले पनि अवशेष देखियो नि त। कुनै युवाले काठमाडौँमा जन्मेर हुर्केर पढिसकेपछि नि जुम्लामा बेकरी खोल्नुपर्छ भनेर गाउँ फर्केका छन् नि त। केटिएस युनिभर्सिटी जुन टेक्निकल युनिभर्सिटी राजा महेन्द्रले खोलिदिनु भएको थियो, त्यसले आज यो नेपाल सरकारलाई सबैभन्दा धेरै नै कर्मचारी दिएको छ भनेर त त्यहीँको युवाले भनिराख्नु भएको थियो। हामीले भनेको हो र? के कर्णालीले पढ्न पाएन त? राजाले नै खोलिदिएको होइन त? उहाँ जुन सांसदले भन्नुभयो, माओवादीको सांसदले, हामीले नेट लिएर आइदियौँ, हामीले बाटो लिएर आइदियौँ, बाटो त देखिरहेको थियो त। फोकस गरेर देखाएको भए तपाईँले बनाएको बाटो त छर्लङ्गै देखिन्थ्यो। 15 वर्षमा बाटो बनाइदियो भन्नुभएको थियो, खोइ त बाटो? बाटो त देखिएको थियो नि। हृदयेन्द्र शाह र हिमानी शाह हिँडेको बाटो देखिएको थियो क्या भिडियो र ब्लग्समा। उहाँहरूले हेर्नुहोस् त गणतन्त्रले बाटो बनाएको भनेर भाग्य नेउपानेले र भोजराज थापा या अरू अरू गण्डकी छड्केको पत्रकारले जस्तो र आशिका तामाङले जस्तो नगर्दैमा चाहिँ नदेखेको हो र हामीले? हिँड्न नसकिने बाटो छैन र जुम्लामा ढुङ्गै ढुङ्गा छ, बाटो त कहाँ थियो र? उहाँहरू जुन सिँचाइको लागि पोखरीसम्म गएकोवाला बाटो पनि हामीले देख्यौँ। उहाँहरूले त भन्नु भएन गणतन्त्रले बाटो बनाएन, गणतन्त्रले नेट दिएन। तपाईँलाई चाहिँ के को बखान गर्नुहुन्छ? तपाईँले त त्यहीँबाट क्रान्ति सुरु गर्नुभएको थियो, त्यहाँको जनताको दुःख देख्नु भएन। यति 200 जना भन्दा बढीले शहादत दिए जुम्लामा भन्नुभयो, के गर्नुभयो त आज शहादत दिएका परिवारको लागि? तपाईँ छुट्टै युद्धै नलडेको मान्छे समानुपातिक कोटामा सांसद बन्दै हुनुहुन्छ, युद्ध लडेका मान्छेले के पाए त? तपाईँलाई चाहिँ यो बोल्न लाज होइन, तपाईँहरूसँग नैतिकता नै छैन।
तर एउटा आरोप छ हृदयेन्द्र शाहलाई पनि, आफ्नो बाबुबाजेले आर्जेको मुलुक हो भनेर मुसुक्क हाँसिदिए हुन्छ।
तपाईँहरू
कर्णाली जुम्लावासीको त्यो सिटामोल खान नपाएर, त्यो आइरन चक्की खान नपाएर छटपटाएको त्यो पीडा भोग्नु परेन। सुत्केरी महिला त्यो प्रसवको पीडाले मरेको कुनै आमा दिदीबहिनीहरू देख्नु परेन। अहिले आएर फुर्ती लाएर हुन्छ भन्ने कुरा छ नि फेरि।
उहाँ सरकारमा हुँदैन, जुन सरकारमा बसेका पार्टीका कार्यकर्ता झोलेहरूले यो भन्नलाई चाहिँ लाज लाग्नुपर्छ। आफ्नै प्रचण्डलाई गएर भन्नुहोस्, जसले त्यहाँ क्रान्ति गर्नुपर्छ भनेर मान्छे मारेका थिए 200 जनालाई, 200 भन्दा बढी मान्छे मरे भनेर आफै सांसदहरू बोलिरहेका छन् भनेपछि तपाईँले चाहिँ के क्रान्ति गर्नुभयो क्या? तपाईँले त्यही जनताको लागि भनेर क्रान्ति गरेर घर घरबाट छोराछोरी तानेर भैँसी बाख्रादेखि लिएर अन्न उत्पादन भएको सबै चोरेर लगेको खोइ त क्रान्ति, खोइ के दिनुभयो त जुम्लालाई तपाईँले? दिनु त केही भएको छैन नि त। कसलाई सोधेको तपाईँले? ल हृदयेन्द्रले किन हेरिदिनु पर्ने त? तपाईँहरू शासन सत्तामा बसेको 30-35 वर्ष हुन लागिसक्यो, हृदयेन्द्रहरूले हेरिदिनु पर्ने अब तपाईँहरूको कुरा होइन। तपाईँहरूसँग नैतिकता भन्ने कुरा पनि हुँदैन, छँदै छैन कि कमन सेन्स भन्ने पनि छैन। शासन सत्तामा आफू बस्ने, अब सिटामोल र नुन चाहिँ अब राजाले पुऱ्याइदिनु पर्ने, पुऱ्याइराख्नु भएको छ त। तपाईँको सुत्केरी भएको महिलाहरू मर्नुभयो र सरकारले केही गरेन भनेर त बर्थिङ सेन्टर खोलेको होइन र? गणतन्त्रको मतियारहरूलाई गएर सोध्नुहोस् न तपाईँहरूले के के गर्नुभयो भनेर। सँगै युद्ध लडेकाहरू आज रुँदै बसिरहेका छन्, गोली लागेको मान्छेहरूले गोली झिक्न सकेका छैनन्। कति मान्छेहरू त्यही घाउ जुन युद्धका द्वन्द्वकालमा लागेको घाउ नै पाकेर मरे। तपाईँहरू एकचोटि जानु भएन। आफूसँगै लडेका मान्छेहरू आज जहाजमा सरर चढेर एउटा मान्छेको घरमा पीडा बुझ्नको लागि या कुनै मान्छेको घरमा खाना खानको लागि बाबुराम भट्टराईले प्लेन चढेर जानुपर्ने, हेलिकप्टर चार्टर गरेर जानुपर्ने, अनि आफ्नो पैसामा आफै कसैलाई सहयोग गरिरहेको मान्छेलाई चाहिँ तपाईँले गाली गर्नुपर्ने।
जस्तो अब हाम्रो देश कता जाँदैछ त? जस्तो नेताका छोरा नातिहरू सुन तस्कर गर्छन्, नेपालीहरूलाई शरणार्थी बनाएर बेच्छन्, सहकारी ठग्छन्, तिनीहरू हाई हाई हुन्छन्। अब राज परिवारको एउटा सदस्य, एउटा नाति केटो जुम्ला भ्रमणमा जान्छ, स्थानीयसँग भलाकुसारी गर्छ, त्यहाँको पर्यटन, त्यहाँको भूगोललाई विश्वसम्म चिनाउँछ, त्यो आलोचित भइरहेछ भनेपछि देश कतातिर गइरहेछ?
देश कतातिर पनि गएको छैन, देश जहाँ थियो त्यही नै छ। तर यो दलालहरूले चाहिँ बेचेर कहिले आधी भाग इन्डियालाई आधी भाग चाइनालाई बुझाउन चाहेका छन्। त्यही बेच्नको लागि पोखरा एयरपोर्ट बनाउनलाई दिए चाइनालाई, त्यो पनि ऋणमा, र त्यो ऋणमा नि भ्रष्टाचार गरेर सर्लक्कै पैसा खाए। एयरपोर्ट भनेको छ पानी जहाज गुडाउने ठाउँ जस्तो टलपल हुन्छ पानी पर्ने बित्तिकै, न त्यहाँ एउटा प्लेन छ, न अहिलेसम्म हवाई रुटको पर्मिट लिएको छ इन्डियासँग त्यहाँबाट उडाउनको लागि, न त्यसको फिजिबिलिटी नै स्टडी भएको छ। त्यो चाइनालाई शुद्धै बुझाउनको लागि बनाइएको हो र चाइनाले अब त्यो ऋण तिर्न नसकेपछि त्यो कब्जा गर्छ भनेर नेपाली आधीभन्दा बढीले बुझिसकेका छन्। भैरवामा बनाएको छ एयरपोर्ट, त्यो इन्डियालाई दिने हो नेपाल सरकारले।
होइन, नेता र राजाको नातिमा चाहिँ के फरक पाइयो भनेर मैले कम्पेयर गर्दै थिएँ कि क्वेसनमा।
हजुर, म यो कुरा म भनिहाल्छु। अनि यो इन्डियालाई बुझाउन बनाउनु भएको छ, उहाँहरूले पायो भने यो देश सबै बेच्नुहुन्छ। नेता र हजुरले भन्नुभयो नेता र राजाको नातिमा के डिफ्रेन्स छ भन्नुभयो। नेताको छोराछोरीहरू अहिले एकदमै भ्रष्टाचारमा लिप्त भएर काण्ड जुन आमा बुवाले काण्ड गर्न कमी भएको ठाउँमा अझै धेरै काण्ड मचाउन र सशक्त रूपमा दिमाग लगाएर काण्ड मचाउन र विदेशी नागरिक हुनमा तत्पर छन्। काण्ड मचाइसकेपछि अहिले अधिकांश नेताका छोराछोरी विदेशमा सेटल छन्, किन भनेपछि यहाँ चोरेर लुटेर भ्रष्टाचार गरेको पैसा विदेशमा लगेर थुपार्नको लागि उनीहरू वहाँ गएर बसेका छन्। हृदयेन्द्र शाह भनौँ या हृदयेन्द्र नवयुवराज हृदयेन्द्र शाहले चाहिँ उहाँ विदेशमा पढिराख्नु भएको छ, तर उहाँ छुट्टीको बेलामा कहिले जुम्ला जानुहुन्छ, कहिले पोखरा जानुहुन्छ, नेपालकै पार्ट्सहरू घुम्दै हुनुहुन्छ र जनताहरूको चाहिँ के रहेछ पीडा, के चाहिँ भएर चाहिँ देश खाली हुँदैछ भनेर उहाँ बुझ्नमा तत्पर हुनुहुन्छ। नेताको छोराछोरीलाई देश खाली बनाएर, रित्तो बनाएर, खोक्रो बनाएर बेच्नु छ।
राजाहरूलाई चाहिँ देश भरेर स्वदेशी बन, स्वदेश फर्क, स्वदेश नै स्वर्ग जुन अभियान चलाइएको छ या भनिएको छ पनि, यो देशलाई भरि भराउ बनाउने, यो देशलाई हरियाली बनाउने र यो देशलाई सुखी सम्पन्न बनाउने चाहिँ उहाँहरूको सोच छ। यो नै डिफ्रेन्स छ। र यो उहाँ एउटा सबैभन्दा ठुलो चाहिँ मैले नवयुवराज हृदयेन्द्र शाहमा चाहिँ के देखेँ भनेपछि उहाँले चाहिँ पोजिटिभ माइन्डसेट छ क्या। अरू कुरा जस्तै हो, नेगेटिभ माइन्डसेट भएको मान्छेले गर्न केही पनि सक्दैन। आजसम्म मैले यति धेरै नेता देखेँ क्या, विद्यादेवी भण्डारी, मदन भण्डारी, केपी ओली, बीपी कोइराला, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम भट्टराई, वैद्य, सबै मान्छे देखेँ होइन। उहाँहरूको एउटा मात्रै बोली के छ, अहिलेसम्म आएको बोली के छ भनेपछि मैले बाहेक माओवादी पार्टी चलाउन सक्दैन, मैले बाहेक अरू कसैले काङ्ग्रेस पार्टी चलाउन सक्दैन, मैले बाहेक देश कसैले बनाउन सक्दैन, म म म मात्रै छ उहाँहरूको कहिले पनि हामीमा छैन क्या।
जस्तो अब जस
र जुन नवयुवराज हृदयेन्द्र शाहले भन्नुभयो हामीले चाहिँ आफूले आफ्नो काम गऱ्यौँ भने, सबैजना जिम्मेवार भयौँ भने र आफ्नो काम गऱ्यौँ भने चाहिँ देश बन्छ जुन भन्नुभयो नि, हो यो पोइन्टले चाहिँ के हुन्छ भनेपछि हामीमा फोकस छ क्या, उहाँको भिजनमा सबैजना नेपाली फोकसमा छ, फोकसमा हुनुहुन्छ र नेताहरूकोमा चाहिँ सबैभन्दा ठुलो मास उहाँहरूको लागि चाहिँ आफ्नो पार्टीको कार्यकर्ता हो भने राजाहरूको लागि चाहिँ देशको जनता हो, सबै नेपाली हो।
जस्तो अब अहिले हृदयेन्द्रलाई चाहिँ महेन्द्र वीरेन्द्र जस्तै भनेर एउटा कम्पेयर गरिएको छ भनेपछि दर खुट्टा टेके भने देशको नेतृत्व हाँक्न सक्छन्?
नेतृत्व हाँक्न सक्ने क्षमता 15 मिनट बोल्दाखेरि नै देखिएको छ। नेतृत्व त्यसले लिन सक्छ जसले मर्म बुझ्न सक्छ जनताको, जसले जनताको मनमा राज गर्न सक्छ, त्यो नै नेता हो, त्यो नै जननेता हो, त्यो नै राजा हो क्या। कसैले राजा बन्छु भनेर हुन्छ र म राजा हो भन्दैमा घोषणा गरेर त हुँदैन नि त। जनताले भन्नु पर्यो नि हामीलाई यही मान्छे चाहिएको छ भनेर। जनताले त भनिरहेका छन्। एक दुईजना बौलाएका माओवादीका सांसद र कार्यकर्ताले बाहेक त सबैले तारिफ गरिरहेका छन्। यति शालीन, यति सभ्य, यति सुसंस्कृत, यति राम्रो बोली भएको, यति भलाद्मी मान्छे नेपालीले देखेकै थिएनन्। यहाँ त मानिसहरू नयाँ युवा भनेर आएका मानिस पनि अरूलाई गाली गरेर तल झारेपछि मात्रै आफू खुसी हुन्छन् भनेपछि आफ्नो सारा सम्पत्ति लुटेकाहरूलाई पनि गाली नगर्ने मान्छे चाहिँ सुसंस्कृत नै हो, सभ्य नै हो।
जस्तो गणतन्त्रले दिएको सुन्दर पक्षमा बोल्न पनि पाइन्छ, आलोचना पनि गर्न पाइन्छ, यो हामीले ल्याएको व्यवस्था भनेर दाबी गर्छन्। अनि अर्कोतर्फ के भनिरहेछन् भने गणतन्त्र ल्याइसकेपछि राजपरिवार, राजा होस् या पारस शाह होस्, जुनसुकै सदस्य होस्, हृदयेन्द्र होस्, उनीहरू एउटा सामान्य नागरिक नै हुन् र त्यही हैसियतमा ल्याइएको छ, कानुनमा पनि त्यही छ भन्दै गर्दा एउटा सामान्य नागरिक कुनै ठाउँमा आफ्नै देशभित्र भ्रमण गर्दै गर्दा चाहिँ किन आलोचित हुनु पर्यो त त्यसो भए?
त्यो भनेको वन साङ्लाले घर साङ्लालाई लखर्छ भने जस्तै हो कि जसको ओरिजिनालिटी हो ओरिजिनालिटीलाई मास्न खोज्छ, किनभने ओरिजिनल मान्छे देख्ने बित्तिकै त ओरिजिनल हो भनेर सबैले थाहा पाउँछ। फेक र डुप्लिकेट मान्छेहरूलाई त्यसकै डर हुन्छ क्या, उहाँहरू फेक कपी र डुप्लिकेट हो र उहाँहरूले कहिले पनि देशलाई निर्देशन पनि दिशा पनि दिन सक्नु हुँदैन। र अहिलेसम्म त प्रुभै भइसक्यो क्या, 17-18 वर्षसम्म केही गर्न नसकेकाले अब गर्छन् भनेर हामीले विश्वास गरिराख्नुपर्ने। तपाईँहरूले गर्न चाहिँ के सक्नुभयो र? त्यत्रो 17,000 मान्छे मार्नुभयो, 17 वर्ष व्यवस्था टिकाउनु सक्नु भएन, 17वटा विकासको कार्य भनिदिनुहोस् क्या, काया पलट गर्नुभएको 17वटा मात्र विकासको कुरा भनिदिनुहोस् न। इन्टरनेट लिएर आयौँ, मोबाइल लिएर आयौँ भन्नुहुन्छ, त्यो त चाइना इन्डियाले बनाएको हो क्या। आज मान्छेहरू पानी नपरेर मान्छेहरू मर्ने अवस्थामा छन् तराईमा। तपाईँ एउटा बोरिङ गर्न सक्ने एउटा पद्धति छैन तपाईँसँग। आज संसार क्लाउड सिडिङ गरेर पानी पारिरहेको छ क्या। तपाईँहरूलाई लाज शरम लाग्दैन?
ऋण काटेर महँगो, यहाँ सुन्नुहोस् न, ऋण काटेर महँगो लुगा लाएर पनि के अर्थ?
होइन ऋण
ऋण दिनेले पछि सबै उतारिदिएर नाङ्गै पनि त बनाउँदैन, त्यता पनि त होला नि, होइन?
हजुर, मैले भनेको चाहिँ के हो भनेपछि उहाँहरूले भनेको यो टेक्नोलोजी लिएर आइदियौँ, बत्ती भयो, पानी यस्तो, यो अहिले नेट चलाउन पाएको छ, यो तपाईँहरूको then अवश्य पनि त होइन नि त। यो त इन्डिया चाइनाले बनाएर बेचेको हो क्या। नेपालको न आफ्नो सेटेलाइट छ नि, छैन नि त।
त्यही पनि त ऋण काटेर ऊ भइरहेछ भन्ने कुरा गरेँ मैले।
हजुर ऋण, हजुरले भन्नुभयो ऋण भएन र हामी नेपाली जनताले आफै पैसा तिरेर यो नेटहरू चलाइरहेका छौँ, त्यो पनि यही सरकारले त्यो पैसा पनि ऋण राखेर नतिरेर अस्तिनको पालि नेटै काटिदिएको थियो इन्डियाले। अनि के को फुर्ती लगाएको? हजुरले भन्नुभयो अघि ऋण काटेर नि कसरी चल्छ भनेर। यो गणतन्त्र व्यवस्था क्या, यो गणतन्त्र व्यवस्था आज 27 खर्ब ऋणमा छ।
27 खर्ब ऋणमा छ। ऋण गरेर लिएर आएको पैसाले तलब भत्ता खाएर र मोज मस्ती गरेर बसेका छन्। त्यो तलब भत्ता खाएर पनि पुगेन, क्यान्टिनको खाना पनि मिठो भएन आज सांसदहरूलाई।
अब त सांसददेखि कर्मचारी, सिंहदरबार र संसद भवन भित्रका कर्मचारी सांसदहरूलाई 5 स्टारबाट मगाउने रे खाजा।
हजुर, उहाँहरूको कुन योग्यता, कुन क्षमता, कुन उहाँहरूको दृष्टिकोणको लागि चाहिँ हामीले 5 स्टारको खाना खुवाउनु पर्ने? त्यहाँनिर भएका संसद भवनमा भएका मानिसहरूलाई आधीभन्दा बढी मान्छेलाई त यदि प्रतिस्पर्धा गरेर लिने हो भने मान्छेहरूले बढाल्ने काम, फोहोर उठाउने काममा पनि लिँदैनन् क्या। राम्ररी पढ्न लेख्न नजान्ने मान्छेहरू सांसद भएका छन्, हस्ताक्षर गर्न आउँदैन, एउटा लेखेर मान्छेले लेखेर दिएको पढ्न आउँदैन, त्यस्ता मानिसहरूलाई 5 स्टारको खाना बाहेक रुच्दैन। नेपाली जनताले तपाईँले 5 स्टार के, तपाईँले नेपाली जनताले 100 रुपियाँको खाजा खान सक्ने व्यवस्था लिएर आउनु भएको छ र तपाईँलाई 5 स्टारको खानुपर्ने? हिजो नुन र भात पनि खान नपाउनेहरूलाई आज 5 स्टारको बाहेक मिठो नहुने? मिठो र नमिठोको कुरा के गर्नुहुन्छ क्या? जनताहरूले रगत पसिना बगाएर खाडीमा कमाएर पठाएको रेमिटेन्समा तपाईँले आज 5 स्टारको खाना खानुपर्ने? जुन मान्छेले मकै भटमास भेटेका थिएनन् त्यो पनि अरूहरूको घरबाट लुटेर पिटेर लुके आतङ्क फैलाएर चोरेर खाएका मान्छेहरूलाई अब 5 स्टार बाहेक खानेकुरा नरुच्ने? यो त लुट होइन, यो त ब्रह्म लुट होइन र? त्यो पनि कुन पैसामा? त्यो 5 स्टारकै खाए पनि ल हामी सन्तुष्ट हुन्थ्यौँ। हामीले तिरेको करले तपाईँहरूलाई पुगेको छ र? तपाईँहरूले नसोधी नसोधिकन लिएर आएर ऋण थोपारेर अब 5 स्टारको खानेकुरा खानुपर्ने? यस्तो यस्तो कुराहरू सुन्दाखेरि चाहिँ के भन्नु, हामी त बोल्न नै नसक्ने अवस्थामा छौँ।
होइन, अब त जस्तो अब मन्त्रीहरू प्रधानमन्त्रीहरूको त्यो तलब पनि मन्त्री परिषदको क्याबिनेटबाट तोक्ने भन्ने कुरा छ, जति पनि तोके भयो होइन। अब
होइन, पहिला पनि हजुर हामीले यो गणतन्त्र आउनुको मेन कारण के थियो भनेपछि यही नेताहरू हुनुहुन्थ्यो कि राजाहरूसँग डिसिजन मेकिङ पावर थिएन।
नेताले जे गरे पनि पायो है अब।
पछि ज्ञानेन्द्र सरकारले जुन लिनुभयो त्यो पनि यही दलहरूले भाँड भैलो मचाएर सत्ता परिवर्तन गरेर अस्थिरता मचाएपछि संविधानमै लेखेको हक अधिकार अनुसार उहाँले आफ्नो हातमा शासन सत्ता लिनुभएको थियो त्यतिखेर पनि होइन। त्यो बाहेक अरू सबै टाइममा चाहिँ उहाँहरूसँगै शासन सत्ता थियो होइन, यही नेताहरूले चलाएको होइन र देश। उहाँहरूले नै यही यस्तै गर्नुहुन्थ्यो, राजाको तलब यत्तिकै बढाइदिने स्वघोषित रूपमा, त्यो गरेर राजाहरूलाई बदनाम गर्नुभयो। त्यसपछि उहाँहरूको व्यवस्था टिकेन। तपाईँहरूले पनि त्यही गरेको होइन, अहिले तपाईँहरूले त्यही गर्दै हुनुहुँदैन। जुन व्यवस्था विरोध गरेर तपाईँहरू आउनु भएको छ त्यही व्यवस्था तपाईँहरूले देखाइराख्नु भएको छ। आधीभन्दा बढी सांसद टिका लगाएर बनाइराख्नु भएको छ। टिका लगाएर बनाएका मान्छेहरूले समानुपातिक हक अधिकार पाउनुपर्ने कोही पनि छैनन्। जुन ठाउँ जुम्लाको समानुपातिक हक अधिकार पाउने मान्छे जुम्लावासी नै होइन, जुम्लाको ओरिजिन नै होइन। आर्जु राणा डडेलधुराको रिप्रेजेन्टेटिभ भएर बस्नु भएको छ, उहाँ राणा शासकको छोरी हो, 104 वर्ष राजा देश कब्जा गरेर बसेको मान्छे हो। समानुपातिक हक अधिकार पाएका रघुजी पन्त राजाको पालादेखि मन्त्री परिषदमा बसिरहेका मान्छे हुन्, सांसददेखि उहाँहरूले अरू अनेक पदहरू लिनुभएको छ। अनि कसलाई दिइराख्नु भएको छ त तपाईँहरूले? हामी कति मूर्ख बन्ने नेपाली जनताहरू, जो पहिला थिए अहिले पनि त्यही नै त छन् नि।
होइन, देश डुबे पनि डुबोस्, जनता मरे पनि मरुन्, तर आफूले चाहिँ भारी हाल्नु परिरहेको होइन त, त्यो मात्रै सोचाइ आयो होइन नेताहरूको।
जबसम्म नेपाली जनताको हातमा कटौरा हुँदैन र त्यो कटौरामा पनि कसैले दान दिने ठाउँ हुँदैन तबसम्म यिनीहरूले हामीलाई लुट्छन् जस्तो लाग्छ मलाई चाहिँ। हामी सबैजनाको हातमा कटौरा त पहिले थामिसकेको छ र त्यो हामीले तिर्न पनि सक्दैनौँ। अहिले कोही पनि नेपाली जनताले यो देशमा कमाएर खाने हो भने 70-80 अहिले हामीसँग भएको हाल 95,000 रुपियाँ ऋण तिर्न सक्छौँ त? सोझै भन्दाखेरि 95,000 रुपियाँ ऋण तिर्न सक्छौँ त? त्यो पनि कसले, हामीले के पाएका छौँ त्यो ऋण तिरेर? हामीले जन्मिँदा कर तिरिरहेका छौँ, नागरिकता बनाउँदा कर तिरिरहेका छौँ, विवाह दर्ता गर्दा कर तिरिरहेका छौँ, मृत्यु दर्ता गर्दा कर तिरिरहेका छौँ, घर किन्दा कर तिरिरहेका छौँ, हामीले लुगा किन्दा कर तिरिरहेका छौँ, खाना खाँदा कर तिरिरहेका छौँ, पढ्न जाँदा स्कुलमा कुनै विद्यार्थी पढ्न जान्छ भने पनि कर तिरिरहेको छ, कमाएको पैसामा पनि तपाईँलाई कर तिरिरहेका छौँ। त्यतिले पनि तपाईँलाई पुगेको त छैन नि त। यति कर तिर्दाखेरि हामीले सुविधा चाहिँ के पायौँ त? सुविधाको त कुरै छोडिदिनुहोस् क्या। तपाईँले यो करले हामीले तिरेको पैसाले नपुगेर तपाईँले ऋण लिएर आएर थुपार्नु भएको छ। त्यो ऋण कसलाई सोधेर लिएर आएको? तिर्ने हामीले हो, कसलाई सोध्नुहुन्छ तपाईँले ऋण ल्याउनुभन्दा अगाडि?
मनमानी रूपमा ऋण लिएर आउँदै हुनुहुन्छ। देशको स्वाधीनता बेच्नको लागि तपाईँ सम्झौता गरेर आउनुहुन्छ। नेपाली जनताको केही पनि हक अधिकार छैन नेपालमा। तपाईँले जुन मान्छेले देश बनाए राजाहरूलाई, राजाहरूको देश भनेर भनिन्छ, राजाहरूलाई यो देशमा तिमीहरूको केही अधिकार छैन भनेर निकाल्नुभयो। त्यसरी तपाईँले नेपाली जनताहरूलाई पनि तिमीहरूको यो देशमा केही अधिकार छैन भनेर निकाल्दै हुनुहुन्छ। के यो देश खाली बनाउन चाहनुहुन्छ? कसलाई ल्याएर राख्न चाहनुहुन्छ यो देशमा तपाईँले? प्रधानमन्त्रीज्यूले भन्नुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको थियो 2-3टा बच्चा पाउनुहोस् पाल्नुहोस् भन्दै बस्नु भएको थियो।
20 वर्षमै बिहे गर्नुहोस् भन्नुभएको थियो।
हजुरले अहिले यो अवस्थामा आज एउटा बच्चा पाल्न सक्ने अवस्था छ? हिजो यो देशमा कृषि गरेर मान्छेहरूले कृषि मात्रै गरेर पनि 7-8वटा बच्चा पालिरहेका थिए। खाना लाउन नपाएको भनिन्छ, राजाको पालामा खाना पाइन्थेन, लाउन पाइन्थेन भनिन्छ। भोकमरी लागेको त नेपालको खोइ कुनै केसै सुनिँदैन नि त। नेपाल होइन विदेशी मिडिया पनि त थिए नि त। नेपाली न्युजले नलेखे विदेशी न्युजले लेख्थ्यो होला। नाङ्गै भुतुङ्गै भएका नेपाली जनताको फोटो त भेटिँदैन त विश्व बजारमा। चाइनामा भोकमरी लाग्दाखेरि, साउथ कोरियामा भोकमरी लाग्दाखेरि नेपालले चामल निर्यात गर्थ्यो भनेर त माओवादीको प्रचण्डको बुहारी सोभिता गौतमले पनि त भन्दै हुनुहुन्थ्यो नि। अनि उहाँले आफै भन्नुभएको, हामीले भनेको होइन। अनि त्यतिखेर कसरी त व्यवस्था ठिक थिएन क्या। त्यतिखेर 8जना 9जना बच्चा एकजना मान्छेले कमाएर 8-9जना बच्चा पाल्न सकिरहेको थियो। आज 2-3जना जतिजना घरमा परिवार छन् सबैले कमाउँदाखेरि एकजना बच्चा पाल्न सक्ने अवस्था छैन। अनि यो चाहिँ ठिक व्यवस्था हो?
अब त बहुविवाह गर्न पाउने विधेयक पनि ल्याउँदैछ भन्दैछन् नि छोरा मान्छेले।
यो त ल्याउन परिहाल्यो नि। सबै नेताहरूको बहुविवाह नै छ, स्वीकृति पाउनु भएको छैन। अनि गर्लफ्रेन्ड, हजुर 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 हजुर, उहाँहरू सबैजनाको दुईटा पत्नी त हुनुहुन्छ।
फ्लाइटहरूमा लुकाएर राखेका छन् भन्छन्, हल्ला सुनिन्छन्, त्यसलाई नै लिगल्ली बनाउन खोजेको दाउ छोपेका हुन्।
अब गर्लफ्रेन्डलाई समेत मन्त्री पददेखि राजदूत पदसम्म पुर्याउने नेताहरू हुनुहुन्छ। अब उहाँहरूलाई पनि लिगल स्ट्याटस चाहियो होला, त्यसको लागि यो कानुन आउँदैछ। यहाँ त जे जे बनाए जे जे गरे नि भइहाल्यो नि। जुन मान्छेले मकै भटमास भेटेको थिएन त्यसलाई आज 5 स्टारको खाना रुच्दैन नभई रुचेन रे, मिठो भएन रे त।
त्यो जस्तो त्यो बहु विवाहको विधेयक सम्बन्ध सुन्दाखेरि लाज लागेन? कुनै केटी बिहे गरेको पुरुषले कुनै केटीसँग शारीरिक सम्पर्क गरिसकेपछि बच्चा बसिगयो भने चाहिँ जिम्मा लिनु, त्यो अधिकार दिने, त्यो छुट दिने भनेपछि बिहे गरिसकेपछि बाहिर केटी घुमा भन्न खोजेको हो त्यो कानुनले, विधेयकले?
संसद भवनबाट यौन धन्दा गरौँ, केटी छोरीहरूलाई बेचौँ, पत्नीहरूलाई बिक्री गरौँ भन्दाखेरि त आपत्ति नहुने समाजमा अब दुईटा बिहे गर्दा चाहिँ के? प्रचण्ड पुत्र जुनले आतङ्क मचाएका थिए, कोही मान्छेले विवाह गर्न जाँदाखेरि सुन लुटिदिने, विवाह गर्ने मान्छे सामन्ती हुने, मुठी कसेर बिहे गर्नुपर्छ भन्ने, कसैले गहना लगायो भने सामन्ती हुन्छ भनेर पिट्ने, बहुविवाह गर्नेलाई भाटै भाटाले हान्ने जो मान्छे हुनुहुन्छ उहाँको घरमा सबैजनाले बहुविवाह गरेका छन्। छोराले बहुविवाह, उहाँ छोराले त त्रिपल विवाह, छोरीहरू डबल विवाह, सबै छोरीको दुईटा विवाह भएको छ। अनि उहाँहरूलाई चाहिँदैन त बहुविवाहको कानुन? पारस शाहको चरित्रमा दाग लगाउने उहाँहरूले आफ्नै घरमा भएको बहुविवाह त्रिपल विवाह चाहिँ देख्नु हुँदैन? दुवैजना विवाहित भएका प्रकाश दाहाल र बिना मगर दुवैजना विवाहित सम्बन्ध हुँदा हुँदै भागेर बिहे गरेर आएका मान्छेलाई पनि स्वीकृति दिने माओवादी पार्टी र प्रचण्ड नैतिकता भएका मानिस हुन् र उहाँहरूलाई बहुविवाहको कानुनको बारेमा केही उहाँहरूले त्यसको विरोध गर्नुहुन्छ? अधिकांश नेताहरूको दुईटा तिनवटा श्रीमती हुनुहुन्छ र सांसद सभामुख भएका महराले त एउटा अरू नै महिलाको कोठामा रक्सी बोकेर गएर गर्नुभयो, के के काण्ड मचाउनु भयो त्यो हामी सबैलाई थाहा छ। र जुन महिला हुनुहुन्थ्यो उहाँ त आत्महत्या गर्न बाध्य हुनुभयो। हो त्यस्तै महिलाहरू या त्यस्तै उहाँहरूको अनैतिक सम्बन्धहरूलाई नैतिक बनाउनको लागि उहाँहरूले यो कानुन ल्याउँदै हुनुहुन्छ। यहाँ अहिले महेश बस्नेतको पनि त्यही केस छ, अब उहाँहरूको पनि विवाह हुने होला, यस्तै हो।
जस्तो हिजो एउटा भिडियो तपाईँको नि भाइरल भइरहेको थियो, त्यो राजपरिवारका फ्यामिलीसँग त्यो डोरी तानातान गर्दै हुनुहुन्थ्यो, के हो यसको वास्तविकता?
वास्तविकता चाहिँ त्यो एउटा खेल थियो र खेलकै रूपमा हाम्रो त्यो गेम थियो र त्यो टग अफ वार गेम थियो, त्यही गेम नै खेलेको हो।
किन भेट्न जानुभयो त?
हिजो भेट्न चाहिँ गएको होइन, हिजो चाहिँ हिमानी कोषले चाहिँ कार्यक्रम राखेको थियो जसमा चाहिँ युवाहरूले आफूले गर्न चाहेको बिजनेसहरू चाहिँ उहाँहरूलाई 10 मिनट्समा के छ, कुन आइडिया प्रब्लमलाई सल्भ गर्दै हुनुहुन्छ र त्यसको लागि आइडिया के छ भनेर उहाँहरूले सोध्दै हुनुहुन्थ्यो। र त्यसमा चाहिँ यदि हाम्रो आइडिया उत्कृष्ट छ भने उहाँहरूले फन्डिङ गर्छु भन्नुभएको थियो, त्यसको लागि गएको थियो। र त्यहाँनिर त्यही बेलामा त्यो पनि एउटा जमघटमा भेटमा त्यो पनि एउटा पल भयो। हामी चाहिँ
राजपरिवार जहाँ पुग्छ पछिल्लो समय ती भिडियोहरू जनताले मन पराइदिरहेछन्, खास कारण के होला? त्यो एक किसिमको शालीनता हो कि जुन अभिभावकको रूपमा जनताहरूले लिएका हुन् कि गणतन्त्रवादी दलहरूले केही काम नगरेर फेरि अभिभावकत्व ग्रहण गराइदिनुहुन्छ कि भनेर आश गरेका हुन्, के हो यसको रहस्य?
जनतालाई भ्रम छरिएको थियो र त्यो भ्रम क्रमशः रूपमा टुट्दै गएको छ। त्यो टुटिसकेपछि चाहिँ त्यही भएर राजपरिवार ठिक हुनुहुन्थ्यो भनेर धेरै नेपाली जनतालाई थाहा भइसक्यो क्या। भ्रम के छरिएको थियो भनेपछि राजाले गरेर लुटेको हो, राजा जाने बित्तिकै हामी एकदमै समृद्ध हुन्छौँ, राजाहरूसँग अरबौँ खरबौँ रुपियाँ छ, त्यो सबै नेपाल सरकारको नाममा ल्याएर आएर सबैजनालाई 4-4 लाख रुपियाँ दिने, एउटा एउटा घर बनाइदिने जस्ता आश्वासन दिएका थिए। राजाहरूको घरमा सुन फल्ने रुख छ भनेर पनि भनिएको थियो। उहाँहरू सामन्ती हुनुहुन्छ, शोषक हुनुहुन्छ, उहाँहरूले नै छुवाछुत फैलाइएको हो भनिन्थ्यो। खोइ अहिलेसम्म छुवाछुत त मैले देखेको छैन। म कुन जात भनेर अहिलेसम्म म कुनै पनि राजाको प्रोग्राममा गएको ठाउँमा सोधिएको छैन। म नेपाली हो कि होइन भनेर पनि सोधिँदैन त्यहाँ त। मेरो आस्था छ भने त्यहाँनिर ढोका खुल्ला छ भनेपछि कसरी जातपातमा विभेद भयो, कसरी राजाहरू सामन्ती हुनुभयो? म एउटा साधारण नेपाली हो, म आफ्नो काम गरेर खाइरहेको छु, मेरो राज परिवारसँग केही लिङ्क छैन। म त्यहाँ गएँ, उहाँहरूले मलाई अपनत्व देखाएर गेममा पनि सामेल गराउनु भयो नि त हिजो। कसरी शोषक सामन्ती भन्न सक्नुहुन्छ? सामन्ती त प्रचण्ड हो क्या। जो मान्छे सामन्ती हो त्यसले अरूलाई नै सामन्ती देख्छ। सामन्ती केपी शर्मा ओली हो। सामन्ती मैले अघि प्रचण्डलाई भने किन हुन् भनेपछि उहाँले प्रश्न सोध्न गएको एउटा युवालाई पिट्नुभयो, पिट्न लगाउनु भयो र पिटिसकेपछि के भन्नुभयो? मजाले पिटियो, अब त्यो मान्छे कहिले बोल्न सक्दैन अरे। बोल्न लिएर आएको व्यवस्था भनेर तपाईँले भनेको होइन। तपाईँको सांसदले आज त्यही हामीले बोल्न लिएर आएको, हिजो राजाको पालामा बोल्नै पाइँदैन थियो, कति क्रूर थियो भनेर भन्दै हुनुहुन्छ। खोइ बीपी कोइरालाले बोलेको होइन र, मदन भण्डारीले बोलेको होइन र, मनमोहन अधिकारीले बोलेको होइन, केपी शर्मा ओलीले नै बोलेको होइन। नबोलिकन उहाँहरूले भोट कसरी पाउनु भयो होला त? नबोलिकन त्यत्रो आन्दोलन कसरी भयो त? नबोलिकन त्यस्तो डराएका जनताहरूले राजाको विरुद्धमा कसरी त्यस्तो क्रूर नारा लाउन सके त? राजा ज्ञानेन्द्रको बारेमा मात्रै होइन, वीरेन्द्रको बेलामा पनि त नारा लगाउनु भएको थियो नि। आज राजा वीरेन्द्र हुनुहुँदैन भन्दैमा राजा वीरेन्द्र जस्तो ठुलो राम्रो मान्छे कोही भएको छैन नेपाली जनतालाई। मरिसकेपछि मात्रै भ्याल्यु याद आउने हो। राजा वीरेन्द्र हुँदा तपाईँहरूले राजा वीरेन्द्रदेखि लिएर रानीलाई समेत कति गाली गर्नुभएको थियो। जबसम्म हामीसँग हुन्छ तबसम्म मात्र सल्युसन गर्न सकिन्छ, नभएपछि रोएर कराएर त केही पनि हुँदैन नि। अब तपाईँ जति रोए, तपाईँ जति कराए, तपाईँले जति गल्ती महसुस गरे पनि राजा वीरेन्द्र फर्केर आउन सक्नुहुन्छ र? जब हुनुहुन्थ्यो तब महत्त्व गर्नुभयो, जब हुनुहुन्थ्यो तपाईँहरू यही चोरहरूको पछि लागेर राजालाई गाली गर्दै हुनुहुन्थ्यो। आज राजा हुनुहुन्छ, आज राजालाई गाली गर्दै हिँड्नु भएको छ। भोलि हुनुहुँदैन तपाईँहरू रुनुहुन्छ, अवश्य थाहा छ, किनभने तपाईँहरूले यो हाम्रो हिन्दू संस्कारदेखिमा सबैतिर देखिएको छ। जब भगवान् राम हुनुहुन्थ्यो, रामलाई गाली गर्ने पनि कमी थिएन, सीतालाई गाली गर्नेको पनि कमी थिएन, भगवान् कृष्णलाई गाली गर्नेको पनि कमी थिएन। जब भगवान् गौतम बुद्धलाई समेत गाली गर्ने मान्छे थिए भनेपछि राजालाई गलत त देखिहाल्छन्। किनभने एउटा दुई थरीका मान्छे हुन्छन्, कोही असुरी स्वभावका हुन्छन् भने कोही देवगण भनौँ या मानिसकै स्वभावका हुन्छन्। मानिसकै स्वभाव भएका मान्छेले चाहिँ छर्लङ्गै देखिसके गलत को थियो भनेर। जो राक्षस थिए तिनीहरू राक्षस स्वभावका छन्, तिनीहरूले मात्रै यो राक्षसहरूको पछि लागेर हिँडेका छन्।
जस्तो अब राजपरिवारको कुनै पनि सदस्यले हाच्छिउँ गर्दै गर्दा गणतन्त्रभित्रका नेताहरू हिचकिचाउँछन्, डराउँछन्, त्रसित हुन्छन् भनिसकेपछि यो 18 वर्षभित्रको यो शिशु गणतन्त्र त्यति कमजोर भइसकेको हो, धमिरा लागिसकेको हो, हामी लास्टमा छौँ, ठ्याक्कै खुलाइदिनुहोस्।
होइन, चलेको चाहिँ के ठिकसँग छ र यो व्यवस्थामा? के चाहिँ ठिकसँग चलेको छ र? 27 खर्ब ऋण छ, त्यो कसले तिर्ने थाहा छैन। ब्याङ्कहरूले ब्याज बढाउँदैछन्, ऋण तिर्ने टर्महरू घटाउँदैछन्, त्यो पनि कसले गर्ने थाहा छैन। आधीभन्दा बढी युवा देश छोडेर भागिसके र आधीभन्दा बढी युवा देश छोडेर जाउँ भनेर आन्दोलन गर्न बसेका छन्। अनि योभन्दा लज्जास्पद, योभन्दा देशको स्थिति खराब के हुनसक्छ?
देशबाट मानिसहरू जाने र देशमा लास आउने क्रम यति धेरै बढेको छ होइन। जनताहरूले बेसिक कुराहरू पाएका छैनन्। आज पानी जुन 18 वर्षमा सिँचाइ बनाउन सकेन यो सरकारले। सिँचाइको पूर्वाधार भनेको पानी हो, पानी र खोला यो देशमा जताततै छ, त्यही पनि आज मधेसमा सुक्खाग्रस्त छ, अनिकाल र खडेरी पर्ने सम्भावना देखिएको छ। अनि यस्तो भिजनलेस केही पनि नभएको यत्रो वर्ष यिनीहरूले कति भ्रष्टाचार गरे त्यसको त लेखाजोखा नै छैन।
भनेपछि धमिरा लागिसक्यो गणतन्त्रमा, ढल्नेवाला छ होइन?
न न्यायपालिका राम्ररी चलेको छ, न कार्यपालिका राम्ररी चलेको छ, न व्यवस्थापिका राम्ररी चलेको छ, न पुलिस प्रशासन राम्ररी चलेको छ, न सैनिक प्रशासन राम्ररी चलेको छ, न अख्तियार राम्ररी चलेको छ, कुनै पनि निकाय राम्ररी काम गरेको छैन त कसरी देश चल्छ?
त्यसो भने अब ढल्नेवाला छ। 1 2 3।
यो त ढल्छ ढल्छ। मलाई चाहिँ पहिला लाग्थ्यो राजावादीहरूले ढलाउनु पर्छ भनेर, तर यो आफै नै ढल्छ जस्तो लाग्छ अहिले चाहिँ। किन भनेपछि ढल्ने अवस्था चाहिँ उहाँ जुन बेलामा मानिसहरू त्यो मर्ने बेलामा कमिलाको पखेटा आउँछ भनिन्छ, या मर्ने बेलामा या पाप एकदमै सिद्धिने बेलामा एकदम धेरै उग्र रूपमा आउँछ भन्ने जस्तै उहाँहरूको अहिलेको व्यवहार देखिरहेको छ। त्यही भएर यो व्यवस्था चाहिँ ढल्छ ढल्छ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद।